दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोरुबथानको लोअर फागु चिया बगान स्थित प्राचीन गुप्तेश्वर धाममा महाशिवरात्रीको पावन अवसरमा श्रीमद् भागवत साप्ताहिक महापुराण 15 फरवरीबाट सुरु भएको छ भने बिहिबार छैटौं दिन पनि भक्तजनहरूको अपार भिड रहेको थियो। आज महाशिवरात्रीको दिन अझ भक्तजनहरूको अपार भिड रहने आयोजक समितिले बताएका छन्। बिहिबार विभिन्न स्थानहरूबाट आएका भक्तजनहरूलाई आयोजक समितिको पक्षबाट खदा लगाएर स्वागत पनि जनाइएको आयोजक समितिले बताएका छन्। स्मरण रहोस्, 18 वर्षदेखि लगातार रूपमा प्राचीन गुप्तेश्वर धाममा पुराण आयोजना भइरहेको आयोजक समितिले बताएका छन्। जयन्ती महाकाल धाममा भोटाङ टोलीद्वारा कोरोना भाइरस स्क्रिनिङ क्याम्प सम्पन्न गरियो। प्रत्येक वर्ष नै अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ तथा बाक्सा व्याघ्र प्रकल्प अन्तर्गत पर्ने जयन्ती महाकाल धाममा उत्तर बङ्गाल, आसाम र बिहारबाट हजारौं शिवभक्त श्रद्धालुहरूको भिड उर्लने गरेको देखिन्छ। यसपालि पनि महाशिवरात्रीको निम्ति हजारौं श्रद्धालु भक्तहरूको भिड जयन्ती महाकाल धाममा उर्लिएको छ। यद्यपि महाकाल धाम भारत भोटाङ सीमान्तबाट भोटाङ अधीनस्थ पहाडमा अवस्थित रहेकोले प्रत्येक वर्ष नै शिवरात्रिमा भोटाङको बिफा अर्थात् भारत भोटाङ फ्रेन्डसिप एसोसिएसनका स्वयंसेवकहरूले पनि त्यहाँ शिविर आयोजना गर्छन् भने श्रद्धालु भक्तहरूको सेवामा बिफाले निशुल्क चिकित्सा शिविर र पेयजल औ जुस वितरण गर्ने परम्परा चलाउँदै आइरहेको छ। यसपटक हाल चाइनाबाट कोरोना भाइरसको आतंक छाएकोले सबै छिमेकी देशहरूमा सतर्कता जारी हुँदा भोटाङका बिफा स्वयंसेवकहरू र चिकित्सक दलले बिहिबारदेखि महाकाल धाममा ओर्लने श्रद्धालुहरूको निम्ति निशुल्क कोरोना भाइरस स्क्रिनिङ क्याम्पको पनि आयोजना गरेको बिफा महासचिव थिनले दोर्जीले जनाएका छन्। यता उक्त क्याम्पले सबैलाई नै मद्दत पुग्ने बताउँदै कालचिनी शिवशक्ति सेवा समितिका भण्डारा क्याम्पका सदस्यहरूले भारत भोटाङ मैत्री सम्बन्धको यो एउटा उदाहरण रहेको र यसको निम्ति बिफालाई धन्यवाद ज्ञापन गरेका छन्।
বিগত 2 বছর ধরে ইন্দো ভুটান ফ্রেন্ডশিপ অ্যাসোসিয়েশন ওরাও একটা প্রোগ্রাম করছে যে ওরা এখানে একটা মেডিকেল ক্যাম্প করে। তো রিসেন্টলি আমরা এটা দেখলাম চায়নাতে একটা করোনা ভাইরাস একটা এফেক্ট হচ্ছে, তো যার জন্য যেহেতু ভুটান চায়নার কিছুটা রিলেটেড হয়, তো ওরা একটা নিজেরা মেডিকেল ক্যাম্প করছে করোনা ভাইরাস চেকিংয়ের জন্য। যখন একটা করোনা ভাইরাস চেক আপ হচ্ছে, জাস্ট ওরাও করছে, ওরা এটা একটা দেখলাম ভালো উদ্যোগ। তো সবাই এ নিয়ে।
हाँ, ये अच्छी बात है। ये चेकिंग जो चल रहा है अभी आज से लेकर 22-23 तारीख तक बहुत सारा भीड़ होगा यहाँ पर। और अभी दुनिया में हलचल मचा हुआ है ये जो कोरोना वायरस लेकर, तो ये जो हम लोग चेकिंग कर रहे हैं वो कोरोना वायरस का स्क्रीनिंग कैंप है, क्योंकि यहाँ पर भूटान में जो है अभी जितना भी एक्टिविटी है, फंक्शंस है, जहाँ पर मास गैदरिंग होता है, वो सब कैंसिल कर दिया ये कोरोना वायरस के लिए। मगर यहाँ जो जयंती में जो है और ये धाम में जो शिवरात्रि के टाइम में जो यात्री लोग आता है, तो ये तो धार्मिक सेंटिमेंट्स है। इसमें अगर इसमें कोई कैंसलेशन ऐसा पोस्टपोन करना ये तो नहीं होता है, ये तो फिक्स कैलेंडर है, इसलिए अभी इसको तो करना ही है। तो फिर हम लोग गवर्नमेंट से बात करके और ये कैंप तो हम लोग चलाएंगे और लोग तो आएंगे और सेवा देंगे, मगर जो भी यात्री लोग कैंप में आता है, कैंप का आगे ही हम लोग उन लोग को स्क्रीनिंग करके अगर कोई ऐसा सिम्टम है कोरोना वायरस का, कोई सिम्टम दिखाता है तो फिर उसी में स्क्रीनिंग करके अगर कोई मेडिकल फैसिलिटीज़ चाहिए या अगर सीवियर होगा तो फिर उसको कहाँ रेफ़र करना है ऐसा करके एडवाइस देंगे। तो इसीलिए हम लोग ये जहाँ से ये पंडाल सब लगा हुआ है उसका आगे ही हम लोग एक तो स्क्रीनिंग कैंप लगा दिया है।
बिहिबार राति लगभग 12 बजी वीरपाडा थाना अन्तर्गत डिमडिमा चियाबारी संलग्न एसियन हाईवे 48 मा भएको सडक दुर्घटनामा 5 जना युवकहरूको घटनास्थलमा नै मृत्यु भएको घटना प्रकाशमा आएको छ भने एकजनालाई आशंकाजनक अवस्थामा सिलगढी नर्सिङ होममा उपचाराधीन रहेको जान्नमा आएको छ। दुर्घटनामा मृत्यु हुने सबै वीरपाडा बासिन्दा रहेको जनाइएको छ। मृतकहरूको परिचय वीरपाडा खुदिराम पल्लीको माछा व्यवसायी खुदिराम पल्ली निवासी वरुण सरकार, वीरबिट्टा वासी माछा व्यवसायी मनोज शाह, शान्तिनगर बासिन्दा ग्रिल दोकानदार मिथुन दास र शान्तिनगर बासिन्दा ग्रिल दोकानदार सञ्जय विश्वास रहेको पुलिस सूत्रले जनाएका छन्। घटना अनुसार बिहिबार राति गैरकट्टामा कुनै एउटा विवाह कार्यक्रमको निम्ति यी पाँचैजना आर्टिका कारमा सवार भएर गइरहेका थिए भने लगभग 12 बजे उक्त कारले नियन्त्रण गुमाउँदा एउटा ढुङ्गा लादिएको टिप्परलाई पछिबाट ठोक्काउन पुग्दा सो दुर्घटना भएको थियो। घटनाको जानकारी पाउन साथ वीरपाडा थानाको पुलिस बल घटनास्थल पुगेर घाइते शिबु मण्डललाई प्रथमतः वीरपाडा स्टेट जेनरल हस्पिटलमा पुर्याए तापनि त्यहाँबाट सिलगढी रेफर गरिएको बताइएको छ। दुर्घटनाको विषयमा पुलिसले जाँच चलाइरहेको जनाइएको छ। दलगाउँ रेन्ज वनकर्मीले पूर्ण वयस्क एउटा दन्ते हात्तीको मृतदेह उद्धार गरेका छन्। अलिपुरद्वार जिल्लाको दलगाउँ रेन्ज अधीनस्थ रहेको दलमोर जंगलबाट बिहिबार हात्तीको मृतदेह उद्धार गरेको वन विभागले जनाएको छ। प्राथमिक अनुसन्धान अनुसार बुधबार नै उक्त हात्तीको मृत्यु भएको वन विभाग सूत्रबाट जान्नमा आएको छ। जलपाइगुडीका भारप्राप्त वाइल्ड लाइफ वार्डन सीमा चौधरीले दन्ते हात्तीको मृतदेह उद्धार गरेको बताउँदै दलमोर जंगलभित्र नै मृत हात्तीको पोस्टमार्टम गरिँदै गरेको बताएका छन्। शरीरमा कुनै काटिएको निशान नरहेको साथै दुईवटै दारा सुरक्षित रहेको अनि पोस्टमार्टम रिपोर्टपछि नै मृत्युको सही कारण जान्न सकिने तिनले बताएका छन्। रङ्गली रङ्गलियट अधीनस्थ बडापुमोङ चियाबारी 2-3 धुरा पूजा आयोजक समितिको आयोजनामा सम्पन्न सप्ताहव्यापी श्रीमद् भागवत महापुराण धार्मिक अनुष्ठान समारोह कथावाचन महाराज नन्दुदास महाराजजीको मुखारविन्दबाट सुनाउने क्रम जारी रहेको छ। उक्त अनुष्ठानमा विभिन्न ठाउँबाट भक्तजनहरूको उपस्थिति रहँदै आएको छ भने अनुष्ठानलाई विभिन्न ठाउँहरूबाट पनि सहयोग पुर्याएको आयोजक पक्षले जनाएका छन्। बिहिबार छैटौं दिनको उक्त धार्मिक अनुष्ठान समारोहमा जीटीए कार्यपाल अनित थापाले बहुमूल्य समय निकाली आफ्नो उपस्थिति दिएका थिए भने आयोजक समितिले कार्यपाल अनित थापालाई सम्मान पनि जनाएको थियो। यसरी आफ्नो उपस्थिति दिई उक्त अनुष्ठानलाई अझ शोभा बढाइदिएकोमा कार्यपाल अनित थापालाई अनुष्ठान आयोजक समिति पुमोङ चियाबारी 2-3 नम्बर धुराले आभार प्रकट गरेका छन्।
सम्पूर्ण दर्शकवृन्दहरूलाई।
समाजसेवी वरिष्ठ आदरणीय अनिल प्रधानज्यू, उहाँका
र हामी आयोजक समिति चियाबारी यो सप्ताहव्यापी श्रीमद् भागवतको यो सातौँ दिनमा हजुरहरू सबैलाई हामी न्यानो अनि प्रणाम चढाउँदै विशेष जुन चाहिँ हामीले यो
भार्य र सम्पूर्ण परिवार र यसरी नै उहाँका साथमा आउनुभएका सम्पूर्ण महानुभाव र यसरी नै यत्र तत्र टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण सत्सङ्ग प्रेमी, भगवत प्रेमी, धर्मप्राण धर्मानुरागी भक्त महानुभाव, मातृशक्ति, माता, दिदी, बहिनी लगायत सम्पूर्ण सज्जनवृन्द, भक्त समुदायमा सर्वप्रथम म यहाँ व्यास आसनबाट प्रणामको अभिवादन गर्दछु।
15देखि सुरु गरेको यो आज 21 तारिक हाम्रो शिवरात्रिको दिन यो अन्तिम पूर्ण अवधि हुनेछ आजको यो अनुष्ठानलाई लिएर। र यसमा हामीले हाम्रो निमन्त्रणा हामीले धेरै हाम्रा अध्यक्ष महोदय विनय तामाङज्यूलाई पनि दिएका छौँ र हाम्रो जिटिए चेयरम्यान विनय अनित थापाज्यूलाई पनि दिएका थियौँ। र उहाँले हाम्रो जुन चाहिँ इन्भिटेसन, जुन चाहिँ हाम्रो निमन्त्रणालाई सहृदय स्वीकारेर उहाँको धेरै व्यस्तता हुँदाहुँदै पनि उहाँले हामीलाई जुन चाहिँ समय दिएर हाम्रो पुङवासीलाई, हामी आयोजक समितिलाई जुन चाहिँ समय दिएर उहाँ आइदिनु भयो, उहाँको लागि हामी आयोजक समिति अनि सम्पूर्ण पुङवासीको तर्फबाट न्यानो अभिवादन स्वागत, सँगसँगै उहाँलाई हामी मोरी मोरी धन्यवाद ज्ञापन गर्दछौँ।
प्रणाम। आउनुहोस् भक्तजन, आज बडा पावन शिवरात्रि पर्व महोत्सवको बडा पावन अवसरमा हामी यस्तो मङ्गल परमात्माको श्रीमद् भागवत ज्ञान यज्ञ अनुष्ठानमा हामी संलग्न भएका छौँ र आजको यस प्रातःकालीन सत्रको श्रीमद् भगवत गीताको चर्चा श्रवण गर्नुभन्दा पहिला हामी कुनै परमात्माको मङ्गल नाम कीर्तन सङ्कीर्तन गाएर।
सँगसँगै उहाँलाई राज्य अनि को कृपा दृष्टि सदा सम्पूर्ण उहाँपट्टि रहिरहोस् भन्ने म हामीलाई उहाँलाई जानकारी गराउँछु। र यो हामी आयोजक समितिको तर्फबाट, हाम्रो सम्पूर्ण भक्तजनको तर्फबाट हामी यो हाम्रो आज पूर्णवती सँगसँगै भोलि हाम्रो हवन हुनेछ र पर्सि विसर्जन गरेर हामीले यो इयरलाई हामीले 4 वर्ष हाम्रो यो हामीले यो पुराण गरेर हामीले सम्पूर्ण गाउँ, हाम्रो सम्पूर्ण समाज, हाम्रो सम्पूर्ण युवा, हाम्रा सम्पूर्ण भक्तजनहरूको तर्फबाट सबैलाई न्यानो स्वागत, न्यानो प्रेम प्रणाम चढाउँदछु।
सुके खण्ड अन्तर्गत टर्जम चियाबारी गोदाम गाउँमा गोर्खा च्यारिटेबल हस्पिटलबारे अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। रजनी सेन्चुरी र राजेश खवासको सक्रियतामा सम्पन्न उक्त सभा जीवन थापाको अध्यक्षतामा भएको थियो। टर्जम गोदाम गाउँ र मगर गाउँका बासिन्दाहरूको उपस्थितिमा सम्पन्न सभामा सर्वप्रथम पोखरेबुङ कोअर्डिनेटर निरूपा गुरुङले सम्बोधन गर्दै हस्पिटल किन आवश्यक पर्यो भन्ने बारे जानकारी दिए। अवकाशप्राप्त शिक्षक आसमान चौहानले पनि सभालाई सम्बोधन गर्दै सबैको सहयोगको अपिल गरेका छन्। प्रमुख वक्ताको रूपमा बोल्दै गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्य बुझाउँदै यो सिलगढीको पहिलो हस्पिटल हुन्छ जसमा सबै बिरामीको उपचार हुने, सबै प्रकारको रोगको डाक्टर उपलब्ध रहने तथा सबै ल्याब हुने र बिरामी स्याहार्न आउने परिवारका सदस्यहरूको निम्ति सुलभ मूल्यमा रहन सक्ने भवन समेत उपलब्ध रहने बताए। सम्पूर्ण ग्रामवासीले सक्दो सहयोगको आश्वासन दिए भने सभाध्यक्षले सबैले अघि आएर सहयोगको हात बटाउनु पर्ने बताए।
उक्त टिममा महासचिव साथै trustee member Hari Chhetri, coordinator Roshni Tamang, Shanti Chhetri, Sanjay Pradhan, पोखरेबुङका coordinator औ सदस्य कुमार चामलिङ, कोअर्डिनेटर रजनी सेन्चुरी आदि उपस्थित रहेका थिए भने सभाको सञ्चालन पोखरेबुङका कोअर्डिनेटर राजेश खवासले गरेका थिए।
र यसरी आज हामी गोर्खा चेरिटेबल हस्पिटलको प्रचार प्रसार गर्दै टर्जम गोदाम गाउँ र मगर गाउँ दुईटैलाई एक जग्गा राखेर यहाँ गोदाम गाउँमा हामीले जुन प्रचार प्रसार गऱ्यौँ, यो गोर्खा चेरिटेबल हस्पिटल जुन प्रकारले हामीले सोचेका छौँ, पहाड तराई डुवर्सका हाम्रा गोर्खे सन्तानहरू सिलगढीमा जसरी उपचार गराउन जाँदाखेरि ठगिएका छन् र त्यसैको निम्ति हामीले यो गोर्खा चेरिटेबल हस्पिटल 250 बेडको र सालबाडी र सुकनाको बिचमा बनाउने, जसमा जम्मै डक्टरहरू हामीसँग रहने, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले यहीँनिर सबै टेस्टहरू पनि हुने अनि रोगीलाई स्याहार्नको निम्ति जो बस्नेहरूको निम्ति एउटा भवन पनि बनाउने हाम्रो त्यस किसिमको यो सोचलाई लिएर हामीले प्रचार प्रसार गर्दै आज हामी यहाँ आइपुगेका छौँ।
हजुर, हामीलाई तपाईँहरूको यो जुन चाहिँ अर्गनाइज छ त्यो सबै हामीलाई मन पर्यो र तपाईँहरूको यो ग्रुपमा हामी पनि सामेल हुन चाहन्छौँ र यो कुरोलाई यो हजुरहरूको मात्रै अर्गनाइजरको मात्रै यो सम्पत्ति होइन, यो सम्पूर्ण गोर्खाहरूको चिनारी हुनेछ है। यसमा चाहिँ अब हामी सम्पूर्ण गोर्खाहरूलाई, गोर्खा जातिलाई आह्वान गर्न चाहन्छु कि हामी यस कुरोलाई चाहिँ अब हामी चाहिँ सक्षम बनाएर हामी पक्का भएर चाहिँ यसलाई चाहिँ हामी पक्का बनाउनु चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अमरज्योति संस्थान छुचेन पश्चिम सिक्किम अनि नेहरू युवा केन्द्र गेजिङको संयुक्त तत्वाधानमा block level neighbourhood youth parliament कार्यक्रम सम्पन्न भयो, जसमा हाजिरी जवाफ प्रतियोगिता, तत्कालीन भाषण अनि देश र राष्ट्र निर्माणमाथि युवाहरूको भूमिका र जिम्मेवारी विषयमाथि भाषण प्रतियोगिता पनि राखिएको थियो। कार्यक्रम अध्यक्षका रूपमा मंगलबारे खण्ड अधीनस्थ 34 छुचेन ग्राम पञ्चायत केन्द्रका उपसभापति कर्णबहादुर राई उपस्थित रहेका थिए। कार्यक्रम अध्यक्षको बाहुलीबाट दीप प्रज्वलन गरी शुभारम्भ गरिएको यस कार्यक्रममा अमरज्योति संस्थान छुचेनका अध्यक्ष अशोक दोङले स्वागत सम्भाषण राखेका थिए। उक्त कार्यक्रममा हाजिरी जवाब प्रतियोगितामा प्रथम ओङछेन भुटिया, आशिष राई अनि अभिषेक विश्व, दोस्रो प्रीति तामाङ, जस्मिता राई अनि आशिष विश्व, तेस्रो प्रेमिका तामाङ, अभिषेक तामाङ अनि दिलकुमार सेन्चुरी भएका छन् भने तत्कालीन भाषणमा प्रथम ओङछेन भुटिया, दोस्रो आशिष राई भएका छन्। यसैगरी भाषण प्रतियोगितामा प्रथम ओङछेन भुटिया, दोस्रो ओङदोर्जी तामाङ, तेस्रो आशिष राई अनि चौथो प्रेमिका तामाङ भएका छन्।
उक्त प्रतियोगितामा विजयी बनेका विजेताहरूलाई कार्यक्रम अध्यक्षको बाहुलीबाट ट्रफी सहित प्रमाणपत्रद्वारा सम्मान पनि जनाइएको थियो भने अन्य प्रतियोगीहरूलाई सक्रिय सहभागिताको निम्ति प्रमाणपत्रले सुभूषित गरियो। अमरज्योति संस्थान छुचेनका कोषाध्यक्ष हेमकुमार छेत्रीले सञ्चालन गरेको यस कार्यक्रममा अमरज्योति संस्थान छुचेनका महासचिव लाछिरिङ दोङले धन्यवाद ज्ञापन गरेका थिए। दक्षिण सिक्किम अन्तर्गत लुङचोक कामरे जीपीयू को ग्राम प्रशासन केन्द्रमा बिहिबार ग्रामीण प्रोत्साहन कार्यक्रम सम्पन्न भयो। स्थानीय ग्राम पञ्चायत गढले आयोजना गरेको उक्त कार्यक्रममा सुम्बुक ग्राम विकास केन्द्रका ग्राम विकास अधिकारी किरण ठटाल मुख्य अतिथि रहेका थिए। यस अवसरमा डीसीएसओ दक्षिण दिनेश प्रधान, राज्य ग्रामीण विकास संस्थान एवं पञ्चायती राज विभागका फिल्ड फेसिलिटेटर सुरेन मोहरा र कमरे माध्यमिक स्कुलका प्रधान अध्यापक रोशन प्रधानलाई गाउँ विकासको लागि विभिन्न योगदान दिएकोमा अभिनन्दन पनि जनाइएको थियो। यस्तै प्रकारले कार्यक्रममा जीपीयूमा स्वच्छ घर राख्ने 6 जना, असल आँगनबाडी कर्मी 6 जना, 3 जना सक्रिय शिक्षक, 2 जना आशाकर्मी आदिलाई पनि सम्मान जनाइएको थियो भने कार्यक्रममा सांस्कृतिक नृत्य आदि पनि समावेश गरिएको थियो। स्थानीय ग्राम पञ्चायत सभापति देवराज राईले उक्त विषयमा अधिक जानकारी गराएका छन्।
25 लुन्चो कमेरे ग्राम पञ्चायत इकाइका सभापति। आज यस हामीले जुन चाहिँ यो ग्रामीण प्रोत्साहन कार्यक्रम फेलिसिटेसन प्रोग्राम राख्नुको मुख्य उद्देश्य आज हामीले जिपियुमा आफ्नो ग्राम पञ्चायत लेभलमा जति पनि हाम्रा जो जो पनि जतिजना आज कमसेकम 30 जना हामीले जति पनि छनौट गरेका छौँ, उहाँहरूलाई आज हामीले स्मृति चिन्ह र 3 जनालाई हामीले जो अङ्गवस्त्र र अभिनन्दन पत्रद्वारा हामीले सम्मानित गर्दैछौँ उहाँहरूलाई। र यसको मुख्य उद्देश्य के हो भने जिपियुलाई हामीले जति पनि गाउँलेहरूले जति पनि हामीलाई यो जिपियुलाई यो लेभलसम्म पुर्याउनुको निम्ति 25 लुन्चो कमेरे ग्राम पञ्चायत इकाइलाई यो लेभलसम्म पुर्याउनुको उहाँको योगदान ठुलो रहेको थियो। त्यो योगदानको कदर गर्दै हामीले प्रत्येक वर्ष नै हामीले यसरी यो फेलिसिटेसन प्रोग्राम राख्ने गरेका छौँ र आज पनि यसरी नै हामीले यही अन्तर्गत यही फेलिसिटेसन प्रोग्राम अन्तर्गत ग्रामीण प्रोत्साहन कार्यक्रम अन्तर्गत उहाँहरूलाई हामीले उहाँहरूको योगदानको हामीले कदर गरेका छौँ।
दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी बैंक सुकेपोखरी शाखाको आयोजना तथा नाबार्डको विशेष सहयोगमा कौशल विकास कार्यक्रम अनि क्षेत्र विकास योजना अन्तर्गत सुकेपोखरी खण्ड विकास कार्यालय भवनमा सुँगुर पालन अनि बाख्रा पालनमाथि एक दिने प्रशिक्षण शिविर आयोजना गरियो। शाखा सभापति चेयरम्यान चन्द्रदास राई, जोरबङ्लो सुकेपोखरी खण्ड प्राणी सम्पदा विभाग अधिकारी डाक्टर पी आचार्य, सुके खण्ड विकास कार्यालय सीआई सोनाम छिरिङ शेर्पा, सुकेपोखरी शाखा प्रबन्धक योगिता दर्नाल आदिको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा पोखरेबुङ जीपीएसकेयूएस का प्रबन्धक आनन्द ठकुरी, बालासन जीपीएसकेयूएस का सुरेश छेत्री, सिबुङडेरा जीपीएसकेयूएस का कुन्दन राई, धजिया जीपीएसकेयूएस का बुद्ध खाती आदिको पनि उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यक्रम जोरबङ्लो सुकेपोखरी खण्ड प्राणी सम्पदा विभागका भेटनेरी अफिसर डाक्टर प्रतीक घोष, एमबीसीबीओ डाक्टर शिवानी तामाङले दुई चरणमा प्रशिक्षण दिएका थिए। प्रथम चरणमा सुँगुर पालन अनि दोस्रो चरणमा बाख्रा पालनमाथि प्रशिक्षण प्रदान गरियो। कार्यक्रममा अन्तिम चरणमा सुकेपोखरी शाखा फिल्ड अफिसर अनन्त खातीद्वारा फाइनेन्सियल अनि डिजिटल लिटरेसी माथि पनि प्रशिक्षण साथै सूचना अभिव्यक्त कार्यक्रम सम्पन्न गरियो। उक्त प्रशिक्षण कार्यक्रम सुँगुर अनि बाख्रा पालन गरेर 72 जना प्रशिक्षणार्थीहरू रहेको जानकारी शाखा प्रबन्धक योगिता दर्नालले दिएकी छिन्। रङ्गली रङ्गलियट तकदाह ब्लक दार्जिलिङ अन्तर्गत 6 माइल सार्वजनिक भवनमा RR block joint minority and welfare कमिटीको एउटा महत्त्वपूर्ण सभा खण्ड अध्यक्ष नरेन्द्र योन्जनको सभापतित्वमा सम्पन्न भयो। सभामा 11वटा ग्राम पञ्चायतका प्रतिनिधिहरू उपस्थित रहेका थिए भने सभा सञ्चालन महासचिव राजमन स्याङ्बोले गरेका थिए। सभामा लामो चर्चा भए पश्चात आउँदो दिनहरूमा सबैले संगठनमा सक्रिय भई कार्य गर्ने वचन दिएको पीआरजीपी नामरिङ चियाबारी उपसभापति शरणजी शेर्पाले जानकारी दिएका हुन्। उक्त सभाको औचित्यबारे कार्यक्रमका अध्यक्षले विस्तृत जानकारी दिएका छन्।
Joint Block Minority and Welfare Committee Rangli Rangliot खण्ड अन्तर्गत आज बडो हर्षका साथ हामी आज सभा गऱ्यौँ र Joint Block Minority and Welfare कमिटीको म आफै नै सभापति नरेन्द्र योन्जन र हाम्रो महासचिव राजमोहन स्याङ्बो हुनुहुन्छ र भारप्राप्त सभापति उहाँ कल्याण राई अनि प्रचार प्रसार सचिव श्री सुरेन पाखरिन हुनुहुन्छ र आरके तामाङ उहाँ कर्मठ सदस्य हुनुहुन्छ अनि गगन लामा। र रङ्गली खण्ड अन्तर्गत 11वटा ग्राम पञ्चायतको क्रिस्चियन समुदाय अनि बुद्धिस्ट समुदाय लिएर गठित 22 जनाको टोलीको यो जोइन्ट ब्लक माइनोरिटी वेलफेयर कमिटीको आज हामीले समूहमा हाम्रो कमिटी रेजिस्ट्रेसन पञ्जीकृत भएका हामी खुसी छौँ। र पञ्जीकृत नम्बर हाम्रो S0008036 of 2019 2020 र Government of West Bengal Society Registration Act अन्तर्गत आज 13 नोभेम्बर 2019मा पञ्जीकृत भएको थियो भने आज प्रथम सभा हो। र अब विशेष गरी हामीले सोमबार मात्र बिडिओ अफिसमा गई अनि डोमा अफिसमा गई हामीले मेमोरेन्डम चलाउने। अब कुनै पनि ब्लक डेभलपमेन्ट बिडिओ मार्फत कुनै पनि सहुलियत स्किम भयो, प्रोजेक्ट भयो, माइनोरिटी स्टाइफन्ड स्कलरसिप इत्यादि कुरो चाहिँ अब माइनोरिटीको यो वेलफेयर कमिटीलाई सोधिनु पर्ने अनि माइनोरिटी वेलफेयर कमिटी मार्फत एटलिस्ट दुईजनाले बिडिओ अफिसमा चाहिँ हामीलाई मेम्बर दिनुपर्ने हामीले उहाँहरूलाई एउटा मेमोरेन्डम चलाउन हामी गइरहेका छौँ। र आजको सबै प्रायः जसो 11वटा ग्राम पञ्चायतका 22 जना प्रतिनिधि नै प्रायः उपस्थित थिए र हामी आज बेहद खुसी छौँ। सायदै जिटिए क्षेत्रमा 8वटा ब्लकमध्ये सायदै यो प्रथम रमिन्द्र खण्ड ब्लक हो जहाँनिर चाहिँ joint block minority welfare committee, जहाँनिर इसाई समुदाय अनि बौद्ध समुदायहरूले एउटा हाम्रो संयुक्त एउटा कमिटी गठन भएको छ।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि सिमकुना 3 माइलमा सनातन धर्म पूजा कमिटीद्वारा शिवरात्रि पूजाको आयोजना गरिएको छ। आज महाशिवरात्रीको अवसरमा बिहान कीर्तनबाट पूजा सुरु भएर राति हवनमा अन्त्य हुने बताइएको छ भने आजको पूजामा सम्पूर्ण गाउँवासीको उपस्थिति रहेको सिन्कुना 3 माइल निवासी अदिप तामाङले जानकारी दिएका हुन्। लोहिया कम्पनी अधीनस्थ चामोङ टी एक्सपोर्ट कम्पनीले दार्जिलिङको 13वटा र आसामको 3वटा गरी मोट 16वटा चिया कमानको टिमलाई लिएर Durgadatta Lohia Memorial Ladies Football Tournament आयोजना गरेको छ। फेयर ट्रेड तथा जर्मनीको एलटी कम्पनीले स्पोन्सर गरेको टुर्नामेन्टको क्वार्टर फाइनलमा सेमी फाइनल र फाइनल आगामी 22 र 23 फरवरीमा लेबोङ खेल मैदानमा हुने भएको छ। टुर्नामेन्टको लिग म्याच आसाममा भएको थियो भने सोम कमानमा 5वटा कमानलाई लिएर अनि मेरिबोङमा 4वटा टिमलाई लिएर लिग म्याच खेलाइएको थियो। नागरी फार्म खेल मैदानमा शुक्रबार सम्पन्न लिग म्याचमा क्रमैले धजे चिया बगान, नागरी फार्म चिया बगान, चामुङ तथा लिङ्गिया चिया कमानको टिम सहभागी बनेका थिए। कम्पनी डाइरेक्टर इन्द्रनील घोषको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रमको अन्य अतिथिहरूमा नागरी पुलिस ओसी प्रभारी एएसआई दिपेन जोशी, गोजमुमो समष्टि प्रमुख सञ्जय गिरी, पूर्व प्रधान अध्यापक एमएस थापा आदि उपस्थित थिए। एफपीसी अधिकारी, विभिन्न चिया कमानका प्रबन्धक तथा अन्यको उपस्थितिमा उल्लेखित टिमहरूको रोचक भिडन्त भएको थियो। लेबोङमा हुने फाइनल खेलको अवसरमा 16वटा चिया कमानलाई लिएर चामुङ आइडल सांगीतिक कार्यक्रम समावेश गरिने भएको छ। यस विषयमा धजे चिया कमानका प्रबन्धक गोपाल शर्माले अधिक जानकारी दिएका छन्।
चामुङ टी एक्सपोर्ट कम्पनीले चाहिँ हाम्रो चामुङ ग्रुपले चाहिँ लेडिज फुटबलको टुर्नामेन्ट राखेको छ। हाम्रो दार्जिलिङको 13वटा कमान र आसामको 3वटा 16वटा कमानको चाहिँ यो टुर्नामेन्ट लेडिज फुटबलको राखिराखेको छ। यो चाहिँ फेयर ट्रेडले चाहिँ स्पोन्सर गरेको र एउटा जर्मनीको कम्पनी छ एलडी, दुईजनाको स्पोन्सरसिपमा चाहिँ हाम्रो चामुङ टी एक्सपोर्टले चाहिँ यो गराउँदैछ। र यो आसामको 3 टिम आइरहेको छ हाम्रो दार्जिलिङमा। 22 तारिक र 23 तारिक हाम्रो क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल म्याचहरू चाहिँ लेबोङ ग्राउन्डमा चाहिँ हुँदैछ। र यो एउटा धेरै ठुलो इनिसिएटिभ हाम्रो चामुङ कम्पनीले लिइराखेको छ। यसमा सबै हाम्रो गार्डनको चाहिँ वर्करहरू खेलिराखेको छ र यिनीहरूलाई चाहिँ प्रोत्साहन दिनुको लागि चाहिँ हामीले चाहिँ यो सबै गराउँदैछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।